यो आजको नीति तथा कार्यक्रम सुन्दै गर्दाखेरि यसमा खासै नयाँपन केही देखिएन।
मलाई चाहिँ अलिक पछाडि ल। ओके।
यो अत्यन्त सरकार पुरै थाकेर हारेर कल्पनाशीलता गुमाएर केही पनि नयाँ सृजनशील कामहरू को घोषणा आज गर्न सकेको छैन। एकदमै पछिल्लो हामीले पछिल्लो केही वर्षदेखि अझै केही दशकदेखि सुनेका कार्यक्रमहरूको निरन्तरता देखिन्छ। केही समय अगाडि इभन 2074को चुनावपछि दुई तिहाईको सरकार बन्दाखेरि पुरा गर्न नसकिने हावादारी भए पनि अलिकति सुन्दा रमाइलो लाग्ने खाले कार्यक्रमहरू देखिन्थ्यो। आज यो सरकार यति बलियो सरकार हुँदा पनि कतै पनि क्रिएटिभिटी, कल्पनाशीलता कतै पनि देखिँदैन। साथसाथै एकदमै यो एकदम परम्परागत ढङ्गले मन्त्रालयहरूलाई ल ल दुई दुईवटा बुँदा देऊ, हामी राखिदिन्छौँ, एक ठाउँमा उनेर सिलाएर राखिदिन्छौँ भनेको जस्तो कार्यक्रम देखिन्छ। केही जति कार्यक्रमहरू घोषणा गरिएका छन् ती कार्यक्रमहरू पनि पटक पटक फेल भएका, कृषिको ग्रान्ट्सका कुराहरू पनि पटक पटक फेल भएको छ, चक्लाबन्दीको कार्यक्रम धेरै पटक फेल भएको छ, धेरै फेल भएका कार्यक्रमहरू राखिएको छ। साथसाथै अहिले पछिल्लो समयको भूराजनीतिक परिस्थितिमा अब संसारमा यत्रो ठुलो भूराजनीतिक उथलपुथल भएको छ, नयाँ अलायन्सहरू बन्न सक्ने सम्भावना छ, हाम्रै क्षेत्रमा पनि द्वन्द्वहरू सृजना हुँदै गएको हो कि भन्ने जस्तो देखिन्छ। यी कुनै पनि कुराहरूलाई यस नीति तथा कार्यक्रमले सम्बोधनै नगरेको पनि देखिन्छ। मानिलिउँ नेपाल एकदमै टापुमा छ, अन्य भूराजनीतिक परिवेशहरूले हामीलाई असर गर्दैन भनेर एकदम घिसापिटा संयुक्त राष्ट्रसङ्घमा हाम्रो स्थानका कुराहरू जस्ता कुराहरू मात्रै राखिएको छ। यसले समग्रतामा जुन अपेक्षा दुई तिहाईको सरकार माथि आम मानिसले गरेको अपेक्षाहरू छ त्यो कतै पनि सम्बोधन भएको छैन। हामीले त्यो सरकार माथि सुरु नै अपेक्षा गर्न लागेको सरकार होइन भन्दै आएको कुरालाई प्रमाणित गरेको छ। सुशासनका कुराहरू गर्नुभएको छ सुरुदेखि, तर सुशासनको प्रतिबद्धता सँगसँगै उहाँहरूले जस्तै अहिले ठुला ठुला काण्डहरूको बारे जुन अब संसदीय समितिबाटै आएका कुराहरूमा कतै सम्बोधन देखिएको छैन। यसको राम्रै पक्ष भनेको राष्ट्रपतिज्यूको स्वास्थ्यलाई दृष्टिकोण गरेर अलिक छोटो चाहिँ आएछ, त्यो चाहिँ एउटा राम्रो पक्ष देखियो। यो विषयहरू कस्तो छ भने शिक्षामा पनि सार्वजनिक शिक्षा सुधारका विषयहरू अथवा विश्वविद्यालयलाई अनुसन्धानका केन्द्र बनाउने भनेर पहिल्यैदेखि नै घोषित नै कार्यक्रमहरू हुन्। यसमा मूल रूपमा यो वर्ष कानुन निर्माण गर्ने भन्ने एउटा प्रतिबद्धता त्यो देखिन्छ। त्यो त हुन त पछिल्लो समय शिक्षक आन्दोलनसँग जोडिएको विषय पनि रह्यो र अहिले शिक्षा समितिमा यसको छलफल पनि भइराखेको छ। यो मूल रूपमा अब धेरै विषयहरू कस्तो शिक्षाको कानुन बन्छ, यसमा दुईवटा ठुलो दल र सरकारले के भूमिका निर्वाह गर्छ, हामीसँग भएको सूचनाले अहिलेसम्म आएका पछिल्लो चरणका सूचनाहरूले अपेक्षित कानुन बन्दैछ भन्ने कुरामा हाम्रो आशा यति बेला चाहिँ छैन। यो त पास मार्क होइन, यो त एकदमै सारसुर गरेर सबै पुरानोबाट सारेको नजान्ने विद्यार्थी, मैले अघि पनि भने नि, नजान्ने विद्यार्थीले अरूको सार्दा पनि राम्रोसँग नसारेको जस्तो देखिन्छ। यसमा मूल रूपमा मैले अघि भने जस्तो एउटा अहिलेको विश्व भूराजनीतिको परिस्थितिलाई आकलन गरेर नेपालको स्थान के हो र कस्तो खाले कदमहरू हामीले चाल्नुपर्छ भन्ने कुरा नै मिसिङ छ भनेको एउटा परिवेशमा नेपाल भन्ने देश एउटा जुन कन्टेक्समा सिचुएटेड छ त्यसमा यसले सिचुएट गर्नै सकेको छैन।
जति अलिकति ब्याक गर।
एउटा परिवेश त्यहाँबाट हामीले सुधार थाल्नुपर्ने थियो। अर्को पटक पटक असफल भएका कार्यक्रमहरूको निरन्तरताको कुरा आयो, जस्तै चक्लाबन्दीका कुरा, रेमिटेन्सलाई लगानीमा परिणत गर्ने कुरा, एनआरएनको लगानी भित्राउने कुरा, अथवा चाहिँ कृषिको ग्रान्टलाई प्रभावकारी बनाउने कुरा, कृषि मल उत्पादन गर्ने कुरा, यो चाहिँ हामीले धेरै पटक सुधारेको अथवा चाहिँ जलायु सहयुक्त आयोजनाका कुरा यो त हामीले दशौँ वर्षदेखि सुनेको हो नि त।